त्यो पानी भोलिको दिनमा सुक्न सक्छ। हिजो भएको कुवा आज सुकेको छ, आज सुकेको कुवा भोलि सुक्न सक्छ। तर भविष्य दीर्घकालीन हेर्ने भनेको हामीले भविष्यसम्म हेर्नुपर्छ, पर्दैन मान्छेले एकछिनको लागि मात्रै भनेर हुन्छ। हामीले भविष्यको लागि यो पानी हामीले जसरी भए पनि हामीले लानै पर्छ। यही हो हाम्रो स्रोत, अरू कुनै ठाउँ छैन। हामीले लाने भनेको यहीँदेखि नै हो, विकल्प यही हो।
के छ
अब यही पानी नै
सुन्नु न,
हजुरले माथि लिफ्टिङ गरेर यही पानी नै धरानलाई हाम्रो त्यो माथि बागदशी डाँडामा झार्नु भएर यही पानी नै हामीलाई पनि यो पानी खुवाउँदाखेरि पनि मिल्छ, पछिको लागि होइन, अहिले पनि हाम्रो लागि हाहाकार छ।
यता सुन्नु न बहिनी, बहिनी सुन्नु न बहिनी, सबै कुरा मलाई थाहा छ होइन, त्यो पनि गरौँला। तर लिफ्टिङमा चाहिँ के समस्या छ भन्दाखेरि नि होइन, लिफ्टिङमा बिजुलीको बिल होइन, अर्को कुरा तपाईँको चाहिँ नि प्राकृतिक र कृत्रिम भन्छ के, राम्रो बुझ्नु ल। तपाईँहरू रिसाएर बाज्ने मनस्थितिमा म कहाँ नआउनु होइन, म कहाँ नआउनु होइन, सुन्नु न, सुन्नु न, त्यो मनस्थितिमा भन्छ कुरा मिल्दैन।
होइन, बाँच्ने मनस्थिति होइन मेयर साहब, हामी पनि
तर बुझ्ने कुरा के रहेछ भने बुझ्ने मनस्थितिमा आउनु भएको छ भने म कुरा बुझाउँछु। दुई किसिमले पानी हामीले प्रयोग गर्छौँ, एउटा प्राकृतिक जो चाहिँ यसरी बगेर जान्छ, हामीले यो प्राकृतिक तरिकाले लगेको हो क्या। अर्को लिफ्टिङ, त्यो चाहिँ कृत्रिम तरिका हो, प्रविधि प्रयोग गरेर। लिफ्टिङ गर्दाखेरि के समस्या छ, बिजुली चाहियो होइन, बिजुली तपाईँको सानोतिनो भोल्टेजले तान्दैन हेर्नुहोस् पानी। तल हामीले बिजुलीको बिल मात्रै 60 लाख 65 लाख तिर्छौँ महिना है। फेरि पम्प बिग्रेको बिग्रेकै गर्छ, त्यो पम्प बनाउने मान्छे धरानमा छैन, विराटनगरमा छैन, काठमाडौँ लानु पर्छ है। त्यो पम्पका तपाईँको बिग्रिसकेपछि त्यहाँभित्रको वायरिङहरू मगाउनको लागि कलकत्ताबाट मगाउनु पर्छ। हामीले लिफ्टिङ त गरिरहेछौँ, तपाईँहरूले पनि गरिराख्नु भएको छ सानोतिनो, तर ठुलो एमाउन्टमा लिफ्टिङ गर्दा चाहिँ ती समस्याहरू हामीले भोग्नुपर्छ। त्यसले गर्दाखेरि लिफ्टिङ गर्नु भनेको चाहिँ के हो भन्दाखेरि प्राकृतिक हिसाबले हानिकारक पनि हो। हामीले जङ्गलभरि छेडेको छौँ, पछि त्यसको कुनै न कुनै असर निस्किन्छ हेर्नुहोस् है, त्यो चिज हो। र अर्ग्यानिक र केमिकलयुक्त भन्ने जस्तो हो क्या, यो चाहिँ अर्ग्यानिक तरिकाले हो। र यसरी चाहिँ हामीले दुःख गरेर चाहिँ नि अब यता सुन्नुहोस् है, नगरको प्रमुख भइसकेपछि मैले अघि तपाईँहरूलाई के भने भन्दाखेरि सुवाराको मान्छे पनि तपाईँ मेरो लागि उत्तिकै हो है। तपाईँले मलाई भोट हाल्नु नहाल्नु कुनसुकै जुनसुकै पार्टीको होस् त्योसँग म सरोकार राख्दिनँ। म पदमा बसिन्जेलसम्म मैले तपाईँहरूसँग पनि उत्तिकै सदा सहायताका साथ मैले प्रस्तुत हुनुपर्छ होइन। तपाईँको चाहिँ नि भानुचोकको मान्छे उता चाहिँ नि प्याक प्याक भइराखेको मान्छेलाई पनि मैले हेर्नुपर्छ कि पर्दैन। तपाईँहरू कुनै दिन माग लिएर आउनु भएको छैन है, म कहाँ आएको छैन सुवाराको मान्छे। खैरेतिर मैले पाइप दिएँ है, अस्ति भर्खर काटिदियो, जस काट्ने जलाउनेलाई पनि अब म चाहिँ धन्यवादै दिन्छु, त्यो पनि नगरवासी नै होला होइन, नगरवासी नै होला। राति राति जङ्गलमा सुतेरै मैले चाहिँ नि डढेलो निभाइराखेको दिन यहाँले देखिराख्नु भएको छ, केही छैन, म गर्छु होइन, मेरो काम गर्छु। यता दिउँ यता दिउँ उता दिउँ, तपाईँहरू न पाइप माग्नु आउनुहुन्छ होइन, न योजना माग्नु आउनुहुन्छ, केही त माग्नु आउनुहुन्न।
होइन, तपाईँसँग भेट्ने कोसिस गरेको थियौँ, तपाईँले
म त खोला खोलीमा भेटिन्छु हौ
तपाईँहरू त्यसरी पाइप लाने हो भने नि
होइन, तपाईँलाई भेट्न सकिनँ, होइन, समय पनि दिनु भएन।
अब यो पाइप तपाईँहरू व्यवस्थित तरिकाले लानुहोस् के, व्यवस्थित तरिकाले लानुहोस्, व्यवस्थित तरिकाले गरेर लानुहोस्, पाइप गाडेर लानुहोस् जङ्गलमा।
है। अरू नबोल्नु, अरू नबोल्नु, अरू नबोल्नु।
जङ्गलमा किन किन तपाईँहरू कुरा गर्नुहुन्छ?
ए बहिनी बहिनी बहिनी, बिसलाई हामीले के गर्यौँ भन्ने प्रश्न अघि भर्खर दाइले पनि गर्दै हुनुहुन्थ्यो, यो चाहिँ उहाँ वडा अध्यक्ष हुनुहुन्थ्यो होइन, उहाँले के गर्यो मैले सोधेँ, उहाँले प्रश्नको उत्तर दिनु भएन है। म आइसकेपछि बिसमा के के भयो, साबुन फ्याक्ट्री बन्दैछ बिसमा, बेसार फ्याक्ट्री बनेको छ होइन, हो कि होइन? सुम्नीमा पारुहाङको छैन विशाल प्रतिमा हामी बनाउँदैछौँ है, बनाउँदैछौँ।
त्यो सुम्नीमा पारुहाङ परेर छेउमा भयो मेयर साहब, त्यो त त्यो पल्लो छेउ भयो, राई बस्तीमा हुनुपर्ने हो, राई बस्तीमा हुनुपर्थ्यो के,
त्यो तपाईँले यता बनाउनु नि त, म चाहिँ त्यता बनाउँछु, तपाईँले यता बनाउनु होइन। यता सुन्नु न, सुन्नु न, ए बहिनी तपाईँ बाँच्न आउनुभयो हो,
हुनुपर्छ। होइन, बाँच्न आएको होइन, बाँच्न आएको होइन, बाँच्न आएको होइन।
यस्तो कुरा नगर्नु नि त बहिनी। बहिनी तपाईँहरूको प्रमुख हो है म फेरि, त्यो पनि याद गर्नु।
हाम्रो पनि हाम्रो कुरा राख्नु त पाइयो नि त। मैले बुझेको नबुझेको कुरा त राख्नु पर्यो कि परेन?
तपाईँहरू नगरवासी हो, तपाईँहरूको प्रमुख हो म, अलिकति याद गर्नु त्यो पनि। मैले यत्रो राम्रो भन्दै गर्दा तपाईँ बाँच्न आएको?
होइन, बाँच्न आएको होइन मेयर साहब, म बाँच्ने तपाईँ के बाँच्न आएको होइन, हामी पनि सहमतिमा आएको हो के, सहमति गर्न आएको।
यो खोला खोलीको अधिकार सरकारको हुन्छ, व्यक्तिको हुँदैन। खोला खोलीको जङ्गलको अधिकार सरकारको हुन्छ।
हामी पनि पानी खाने पानीको हाहाकार परेको मान्छे हो।
अलिक याद गरेर बोल्नु। त्यस्तो हुँदैन है।
चुप।
तपाईँले समाउनु है। योजना माग्न आउनु न, होइन, के गर्नुपर्ने मैले सहयोग कहाँ भनिदिनु पर्ने, प्रदेशमा भन्नु
हामीले भनेको छौँ त यहाँ सुवारा काकाकुल अवस्थामा छ।
अनि।
अफिसमा आउने हो कि जङ्गलमा आउने हो त?
पानीलाई लिफ्टिङ गरेर खुवाउने सिस्टम बनाउने हो कि होइन?
ल सर, हाम्रो 20 नम्बरको लागि, हाम्रो 20 नम्बरको लागि पनि तपाईँले खानेपानी लगायत, अब खानेपानी लगायत हाम्रो समस्याहरू हजुरले
अफिसमा नआउनु, अफिसमा आउनु न, अफिसमा आउनु। तपाईँ कुरा बुझ्ने मान्छे जस्तो मैले लाग्यो होइन? तपाईँको समस्या के छ?
तपाईँहरू पनि चुपचाप बस्नु के, चुपचाप बस्नु। तपाईँहरू भनेको श्रम गर्नु आएको, हामी भनेको यहाँको स्थानीयवासी हो।
भेट्ने समय दिनुपर्छ।
तपाईँलाई हामीलाई केही पनि दोष दिएका छैनौँ त। हामी मेयरसँग, हाम्रो मेयर साहबसँग हामीलाई कुरा गर्न आएको के, हामी मेयरसँग कुरा गर्न आएको।
ल ल है त, ल अलिक सघाउनु पऱ्यो। ल है त, ल
त्यसरी चाहिँ अपरिन हुँदैन है।
सघाउनु पऱ्यो। ल तपाईँहरूको माग के हो मलाई अफिसमा भेट्नु।
ल है, ल ल ल ल ल के
ल यो जङ्गलमा आएर यसो भन्दा चाहिँ हो यस्तै भन्छ क्या मान्छेले, के भन्छ भन्छ।
यसरी अफिसमा बोल्नु चाहिँ राम्रो हुँदैन।
ल ल ल
ल, धरान नगरपालिका हो कि, तर हामी चाहिँ धरान नगरपालिकाको पनि अल्लो छेउमा कुनामा छौँ, अनि कुनामा बसेर दुनामा खान्छौँ, अनि त्यही भएर हेप्नुहुन्छ सबैले, त्यस्तो हेप्नु भएको। ए हाम्रो स्थानीय स्रोत साधन चाहिँ चुपचाप पनि लगिराख्नु भएको छ। हामी चाहिँ जहिले पनि चुपचाप, भोलि अर्को आउला फेरि अर्कोले के लगिदिएला, अर्को आउला अर्कोले के लगिदिएला, हामी चाहिँ नाङ्गै बस्नु कि त हामीलाई पनि छुवाएर लानु पर्यो। अन्त।
खोइ अवस्थितज्यूहरू
तपाईँले मान्छे उठाउनु।
र काम चाहिँ धमाधम भइरहेछ यहाँ। यहाँ सशस्त्र प्रहरीहरू, सुरक्षा कर्मीज्यूहरू र यसरी काम भटाभट श्रमदान निरन्तर सुरु भइसकेको अवस्था छ। यहाँ देख्न सक्छौँ हामी। यहाँ श्रमदान निरन्तर भइरहेको छ, यहाँ देख्न सक्छौँ हामी।
होइन, ल अहिले ल जानु जानु, एकछिन एकछिन, त्यो नअठ्याइजानु अहिले।
नतान
एकछिन एकछिन लाग्छ है, लाग्छ है।